हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना अनुसार नै सशस्त्र प्रहरी बलले आफ्नो 7315 जनशक्तिहरू यही मनसुनकै लागि भनेर लक्षित गरेर डिप्लोय गरिरहेको अवस्था छ। इभन यो चाडको अवसरमा भए पनि सबै सशस्त्र प्रहरी बलका इकाइहरूबाट टोलीहरू निक्लिसकेको अवस्था छ र 67 जिल्लामा चाहिँ यो सबै टोलीहरू, विभिन्न टोलीहरूले चाहिँ यो जनचेतनाका लागि चाहिँ अहिले माइकिङहरू गर्दै हिँडेको हामीले त्यो गरिरहेको अवस्था छ। साथसाथै यो 26वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरिएको थियो। त्यसको सबै बेसका मनसुन प्रतिकार्यका लागि चाहिँ कर्मचारीहरू परिचालित भइसकेको छ भने 9वटा विपद व्यवस्थापन सुरक्षा बेसहरू पहिल्यैदेखि स्थापित छ। त्यहाँको पनि टोलीहरू आफ्नो उद्धार उपकरणसहित तयारी अवस्थामा रहेको छ भने 135 जना गोताखोरहरूलाई 11वटा स्थानहरूमा स्ट्यान्ड बाई राखिएको छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालले 1,68,695 जना विपद सूचकहरू तयार गरेको छ, जसको माध्यमले हामीले तत्कालै विपदको घटना घटिहालेको खण्डमा सूचना प्राप्त गर्ने र तुरुन्त प्रभावकारी परिचालन हुन सक्ने अवस्थालाई चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ। त्यसै गरी 990 जना चाहिँ विपद समुदाय स्तरीय विपद स्वयंसेवकहरू तयारी गरिएको छ, जुन 18 दिने तालिमहरू प्रदान गरेको छ। उनीहरूलाई पनि समन्वय गर्ने गरेर त्यो सबै स्थानहरूमा सशस्त्र प्रहरी बलले उद्धारका निम्ति पूर्व तयारी गरिसकेको छ।